Welcome back to Gyan Sagar. जुन हामीले मिठाई अथवा लड्डुहरूमा देख्ने गर्छौँ चाँदीको वर्क लगाएको, यो चाँदीको वर्क चाहिँ कसरी बन्छ त र यसले चाहिँ हाम्रो स्वास्थ्यलाई असर गर्छ कि गर्दैन त, आउनुहोस् त्यसको बारेमा जानौँ। चाँदीको वर्क चाँदीको एकदमै पातलो पेपरबाट बनाइएको हुन्छ भने त्यसलाई खानेकुरा जस्तै मिठाई अथवा पानहरूमाथि लगाउने गरिन्छ। यसको प्रयोग जस्तै विभिन्न स्विट्स अथवा मिठाईहरूमा हुने गर्छ। यस्तै गरेर पानदेखि लिएर ड्राई फ्रुट्सहरू अथवा हलुवाहरूमा यसको प्रयोग गर्ने गरिन्छ। यसको प्रयोग जुन डेकोरेट गर्नको लागि गरिने हो, यसलाई सजाउनको लागि, राम्रो देखाउनको लागि र भ्यालुएबल बनाउनको लागि यसको प्रयोग गरिन्छ भने यसले चाहिँ जुन मिठाई अथवा लड्डुहरूमा मेटालिक कलर दिने गर्छ भने यस्तो चाँदीको वर्कको आफ्नो कुनै टेस्ट हुँदैन, यसले कुनै स्वादमा परिवर्तन गर्ने होइन। यो देख्दा देख्दा राम्रो बनाउनको लागि र मेटालिक जुन कलर छ यो ल्याउनको लागि यसको प्रयोग गर्ने गरिन्छ। यस्तै गरेर यस्तो वर्क चाहिँ सिल्भरबाट बन्ने गर्छ, चाँदीबाट बन्ने गर्छ र हामीले जुन मिठाईहरूमा देख्ने गर्छौँ त्यो चाँदीबाटै बनेको हो भने यसलाई सुन अथवा चाहिँ गोल्डबाट पनि बनाउन सकिन्छ। सुन चाहिँ महँगो चिज भएको भएर सुनको प्रयोग नेपालमा त्यति हुँदैन। यसरी चाँदीबाट बनेको एकदम पातलो पेपरलाई नै खानेकुराहरूमाथि लगाएर डेकोरेट गर्ने अथवा सजाउने काम छ भने यही नै चाँदीको वर्क लगाउने काम हो। सिल्भर यानि चाँदी जुन धातु छ यसका केही विशेषताहरू हुने गर्छन्। जस्तै जुन चाँदीको कलर छ यो मेटालिक साइन हुने गर्छ भने यो चेन्ज हुँदैन। यस्तै गरेर चाँदी चाहिँ अन्य चिजहरू जस्तै अक्सिजनसित रियाक्ट गर्दैन, जस्तै फलाम अक्सिजनसित रियाक्ट गरेर खिया लाग्ने हो, तर चाँदी चाहिँ अरू चिजसित रियाक्ट गर्दैन। यस्तै गरेर चाँदीको जुन स्ट्रक्चर छ, जुन एटोमिक स्ट्रक्चर छ, यो सानो सानो क्रिस्टलहरू मिलेर बनेको हुन्छ। यस्तो सानो सानो क्रिस्टलहरू मिलेर चाँदी बनेको हुने भएर यसलाई हामीले चाहिँ यदि दबाई प्रेसरमा राख्यौँ भने यस्तो क्रिस्टलहरूलाई एउटै लाइनमा लिएर आएर चाँदीको हामीले चाहिँ सानो एकदमै पातलो पेपरको रूपमा बनाउन सकिन्छ। अब चाँदीको जुन वर्क छ यो बनाउनको लागि चाँदीको सानो सानो टुक्राहरू काट्ने गरिन्छ। त्यसपछि यसलाई चाहिँ एउटा स्पेसल किसिमको पेपर अथवा सिटहरूको बिचमा राख्ने गरिन्छ। यस्तो पेपरहरू पहिला पहिला जनावरको छाला अथवा जुन पेटको हिस्सा थियो त्यसबाट बन्ने गर्थ्यो भने अहिले यो चाहिँ ग्लास फाइबरबाट बन्ने गर्छ। यसरी चाँदीको सानो पिसलाई एउटा ग्लास फाइबरको दुईटा सिटको बिचमा राख्ने गरिन्छ। त्यसपछि यो सिटलाई बन्द गरिन्छ भने त्यसमाथि फेरि अर्को सिटलाई राख्ने गरिन्छ। यसरी दुईटा ग्लास फाइबरको सिटको बिचमा एउटा चाँदीको टुक्रा राखिन्छ भने यस्तो सयौँवटा लेयर बनाएर त्यसलाई एउटा ब्यागमा बन्द गर्ने गरिन्छ। र यो ब्यागलाई पुरानो तरिकाबाट मान्छेहरूले चाहिँ हतौडाले लिएर घन्टौँसम्म हानिरहने गर्थे भने यही काम अहिले जुन इलेक्ट्रिक ह्यामर छ त्यसले गर्ने गर्छ। यसरी घन्टौँसम्म यसलाई हानिरहेर पिटिरहेपछि जुन सानो पिसेस चाँदीको थियो यो फैलिएर पुरै पेपर भरिको हुने गर्छ भने त्यसपछि बढी भएको हिस्सालाई हटाउने गरिन्छ, साइड साइडको अथवा चाहिँ बढी भएको हिस्सालाई हटाउने गरिन्छ भने बिचको जुन भाग छ, जुन सानो पिसेस थियो फैलिएर पेजभरि भएको थियो, यसलाई चाहिँ प्याकिङ गर्ने गरिन्छ। र यसरी प्याकिङ गरिसकेपछि यो चाहिँ नर्मल पेपरमा प्याकिङ गर्ने गरिन्छ भने यसरी प्याकिङ गरिसकेपछि यो चाहिँ मिठाई अथवा लड्डुहरू बनाउने दोकानसम्म आइपुग्छ र उनीहरूले चाहिँ यसलाई मिठाई, लड्डु अथवा पान अथवा केकहरूमा लगाउने हो। यसरी जुन चाँदीको वर्क बनाउने काम छ यो सामान्य काम हो, सयौँ वर्षदेखि भइरहेको छ। बस दुईटा ग्लास फाइबरको सिटको बिचमा चाँदीको टुक्रा राखेर घन्टौँसम्म पिटिरहने हो भने यो सानो चिज फैलिएर पुरै यो पेपर भरिको हुने गर्छ भने यो चाहिँ एकदमै पातलो र नरम हुने गर्छ र यसैलाई नै खानेकुराहरूमाथि अथवा चाहिँ मिठाईहरूमाथि लगाउने हो। जुन लड्डु अथवा मिठाईहरू थिए जसमा सिल्भर वर्क लगाइएको थियो, यो खाँदा के यसले हाम्रो स्वास्थ्यलाई असर गर्छ त? सिल्भर अथवा चाहिँ चाँदी अथवा सुन यस्तो केही मेटलहरू हुन् जो अरू कुनै चिजसित पनि रियाक्ट गर्दैनन्। त्यही भएर यदि यो मिठाईहरू अथवा चाहिँ लड्डुहरूमाथि लगाइएको जुन वर्क छ यो 100% शुद्ध चाँदीबाट बनेको भने त्यस्तो अवस्थामा यसले केही पनि असर गर्दैन, किनकि चाँदी हाम्रो शरीरमा गएपछि कुनै चिजसित केही रियाक्ट नै नगर्ने भएको भएर हामीले खाइएको चिज यो दिशाबाट वेस्टको रूपमा जाने गर्छ। यसरी 100% चाँदीबाटै बनेको वर्क हो भने यस्तो अवस्थामा यसले हामीलाई केही पनि असर गर्दैन भने यो बच्चादेखि लिएर वृद्ध सबैले खान मिल्छ। तर चाँदी जस्तै देखिने अर्को चिज हो यो हो एल्युमिनियम। र चाँदीको ठाउँमा एल्युमिनियम सस्तो पनि छ, चाँदी अलि महँगो पर्छ र एल्युमिनियमको पनि पातलो सिट अथवा चाहिँ वर्क बन्न सक्छ। यसरी चाँदीको ठाउँमा यदि एल्युमिनियम प्रयोग गरिएको छ र यदि चाहिँ यो एल्युमिनियम हो माथिको भाग र यो हामीले खाइयो भने यसले हामीलाई असर गर्छ। एल्युमिनियम बहुतै रियाक्टिभ चिज हो भने हाम्रो शरीरमा गएपछि यो सानो सानो पिसेसमा टुक्रिने गर्छ र यो चाहिँ अरू चिजसित रियाक्ट गर्ने भएको भएर यो बिस्तारै ब्लडमा मिसिन्छ भने अरू अङ्गहरूसम्म पनि पुग्ने गर्छ। यसरी जुन कन्सर्न छ यो चाहिँ चाँदीबाट 100% प्योर चाँदीबाट बनेको वर्कहरू मिठाईमाथि लगाइएको छ भने यसले हामीलाई केही पनि असर गर्दैन।
तर यसको ठाउँमा यदि चाहिँ एल्युमिनियम हुन्छ भने यसले स्वास्थ्यलाई असर गर्छ र यो चाहिँ बहुतै खराब चिज हो। अब एल्युमिनियम र जुन चाँदी छ यो कसरी छुट्याउने त? यसको लागि केही तरिकाहरू छन्। जस्तै हामीले मिठाईमाथि लागेको चिजलाई थोरै हातमा लिएर औँलाको बिचमा दबाउन अथवा चाहिँ मसल्न सकिन्छ। यसरी औँलामा दबाइयो भने शुद्ध चाँदीबाट बनेको चिज सबै गायब हुन्छ। तर एल्युमिनियमबाट बनेको चिजमा सानो सानो टुक्राहरू हातमा अथवा चाहिँ औँलामा रहन सक्छन्। यस्तै गरेर अलि उज्यालो अथवा चाहिँ ब्राइट लाइट बालेर हेऱ्यो भने जुन चाँदीबाट बनेको छ यसको वरिपरिबाट जताबाट लाइट बाल्दा पनि यसको केही पनि कलर चेन्ज हुँदैन। तर एल्युमिनियमको चाहिँ फरक फरक एङ्गलबाट लाइटहरू चाहिँ थोरै फरक हुने गर्छ अथवा चाहिँ एक साइडबाट चम्केको थियो भने त्यही लाइट अर्को साइडबाट हेर्दा यो हल्का कालो कालो देखिन्छ। यस्तै गरेर यदि हामीले चाहिँ यस्तो चिजमा लाइटर अथवा चाहिँ आगो बालिदियो भने सिल्भर कुनै चिजसित रियाक्ट नगर्ने भएको भएर यसमा केही पनि हुँदैन। तर एल्युमिनियम चाहिँ हल्का जल्ने अथवा चाहिँ यसबाट कालो धुवाँ निस्कने हुन्छ। यिनै तरिकाहरू, सामान्य तरिकाहरू अपनाएर हामीले चाँदी र एल्युमिनियमलाई छुट्याउन सकिन्छ। यदि एल्युमिनियम प्रयोग गरेको छ भने त्यो चिज खराब र विषाक्त चिज हो, त्यो खानु भएन। यदि प्योर सिल्भर अथवा चाहिँ सुन त नेपालमा प्रयोग हुँदैन, प्योर सिल्भर अथवा चाहिँ सुन यिनीहरू नन रियाक्टिभ चिजहरू हुन् भने यिनीहरू हामीले खान मिल्छ, यसले हामीलाई केही पनि असर गर्दैन।